नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै कार्यक्रममा यहाँहरूका प्रतिक्रियालाई स्थान दिँदै आएका छौँ। विशेषतः यतिखेर यो देशका सबै राजनीतिक दलहरूको महाधिवेशन लगभग लगभग अब अन्तिम अन्तिममा छ। विशेष गरी यतिखेर नेपाली कांग्रेस महाधिवेशन आफ्नो 14औं महाधिवेशनको आज उद्घाटन सत्र उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। अहिले बन्द सत्र जारी छ र दुईवटा खेमामा देखिएको नेपाली कङ्ग्रेसभित्र बाजी कसले मार्छ त्यो भने हेर्न बाँकी छ। विशेषतः पछिल्लो समय हामीलाई प्राप्त भएको सूचना अनुसार देउबा र सिटौलाको बीचमा केमिस्ट्री मिलिसकेको छ र उहाँहरूको बीचमा गठबन्धन बनिसकेको छ। अब महामन्त्री र सहमहामन्त्रीमा प्रदीप पौडेल र त्यसैगरी उमाकान्त चौधरीलाई चाहिँ देउबाको प्यानलबाट अब उहाँहरूलाई अगाडि सारिने भएको छ। देउबा साझा उम्मेद्वार हुनुभएको छ संस्थापन पक्षबाट भने पौडेलसम्म यतिखेर बन्द सत्रमा देखिनु भएको छैन। उहाँहरू अहिले पनि विभिन्न ठाउँमा खास गरी उहाँहरूको अहिले पनि बैठक जारी छ र बैठकमा उहाँहरूले साझा उम्मेद्वार खोज्ने अन्तिम कसरत बाँकी रहँदासम्म पनि यो प्रयास भने जारी छ। विशेष गरी प्रकाशमान सिंह ब्याक नहुने जस्तो आफ्नो स्ट्यान्डमा बसिरहेको अवस्थामा पौडेलका निम्ति यो फलामको चिउरा चपाउनु जत्तिकै कठिन परेको छ। एकातिर शेखर कोइरालाको अडान थियो त अर्कोतिर चाहिँ शशाङ्क कोइरालाले चाहिँ पौडेललाई समर्थन जनाएसँगै पौडेल शशाङ्क कोइराला, पौडेल र शेखरको बीचमा एक किसिमको तालमेल मिलेर एक्लिँदै गरेका प्रकाशमान सिंह भने अब के गर्छन्? के साँच्चीकै उहाँ पनि पौडेलसँगै नजिक हुनुहुन्छ या कसरी जानुहुन्छ? विमलेन्द्र निधिले बताइसक्नु भएको छ, पौडेल साझा उम्मेद्वार भएको खण्डमा म उम्मेदवारी दिँदैन, मेरो समर्थन पौडेललाई रहन्छ। रामचन्द्र पौडेल कांग्रेस इतर खास गरी संस्थापन इतरमा चाहिँ साझा उम्मेद्वार बनाउने प्रयास छ र कुनै पनि कसरमा चाहिँ यतिखेर शेरबहादुर देउवालाई अबको यो महाधिवेशनबाट पार्टी सभापतिमा रोक्ने मजदुर प्रयास जारी छ। तर यो प्रयास कति सफल हुन्छ या कति असफल हुन्छ त्यो भने भोलि पर्सिबाट थाहा हुन्छ। भोलि नोमिनेसन छ, 27 गते उहाँहरूको रिजल्ट लगभग लगभग आउनेछ। 28 गते बिहानसम्म कङ्ग्रेसको लागि एउटा नयाँ सूर्य उदय हुनेछ भन्ने आशा गरौँ। र पछिल्लो समय आज नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको यो मञ्चमा सबैभन्दा बढी चर्चाको शिखरमा रहे राजेन्द्र लिङ्देन, जो राजा समर्थक मानिन्छन् र पछिल्लो समय रापतापको बीचबाट यतिखेर राप्रपाको नयाँ अध्यक्ष चुनिनुभएका राजेन्द्र लिङ्देन आज सबै नेता र 3 करोड नेपाली जनताको आँखामा पर्न सफल भए। विशेष गरी नयाँ उदाउँदै गरेको एउटा पात्र या एउटा नेता जसरी एकाएक एउटा मञ्चमा उभिनुभयो र उहाँले भन्नुभयो कि आजकल गाउँमा नेताहरू आए भने नेता होइन, यी कुनै पार्टीका नेता भन्दा यिनलाई चोर भन्छन्, चोर हुन् यी नेता भन्ने जुन किसिमको उहाँले राजनीतिक शब्द हो या उहाँको व्यक्तिगत शब्द हो, तर राजनीतिमा के साँच्चीकै अहिलेका नेता चोर नै हुन् त? राजेन्द्र लिङ्देनले त्यही भन्न खोजिरहनु भएको थियो कि यी नेता भनेका चोर हुन्, चोरबाट अब आशा गर्न सकिँदैन, यिनले देश भताभुङ्ग पारे, राज संस्था चाहिन्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशमा आवश्यक छ र चाहिँ संसद खास गरी एउटा सरकारले चाहिँ नियन्त्रण गर्ने, संसदले नियन्त्रण गर्ने एउटा सबैको साझा राज संस्था चाहिन्छ भनिरहँदा यो देशमा राजा कुनै पनि हालतमा फर्किँदैन। अब भन्ने हो भने पछिल्लो समय प्रतिगमनकारी तानाशाह यो देशमा अब कहिल्यै फर्किँदैन भनेर प्रचण्डले भन्नुभयो। माधव कुमार नेपालले के भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाहले पार्टी खोलेर आउन चुनौती दिनुभयो, सके पार्टी खोल्नुहोस् नभए व्यापार गर्नुहोस्, व्यापार तपाईँका लागि फलिफाप छ भनेर उहाँले भन्नुभयो। र त्यसै गरी चाहिँ केपी शर्मा ओलीले आज के भन्नुभयो भने राजेन्द्र लिङ्देन हिजो अस्ति मात्रै जितेर रापताप होला, भर्खर भर्खर जन्मेको एउटा गाईको बाछो जस्तो चाहिँ यो अलिकति हिँड्न जानेको हुन दगुरिन खोज्छ र आफै बर्ल्याङ बुर्लुङ ढल्छ भन्ने तर्क रह्यो। विशेष गरी आजको यो विशेष अङ्कमा हामी यावत विषय र कांग्रेस सभापतिको एउटा बाइट पनि छ, त्यो पनि प्रस्तुत गर्छौँ। त्यसपछि तपाईँहरूलाई कार्यक्रममा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। के साँच्चीकै तपाईँहरूलाई पनि त्यस्तै लाग्छ कि यी नेता अहिलेका चोर हुन् त? यी नेताले गर्दा यो देशको राजनीति बर्बाद भएकै हो? राजेन्द्र लिङ्देनको विचारसँग तपाईँ सहमत या असहमत? यो देशमा राज संस्था कति आवश्यक छ? अब राज संस्थाको के वकालत गर्नु या आवाज उठाउनु सही हो कि गलत हो? यिनै विषयमा आज तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। सर्वप्रथम राजेन्द्र लिङ्देन भर्सेस आजको विशेष कांग्रेस मञ्चमा चाहिँ अन्य नेताको बीचमा राजतन्त्रवादी भर्सेस गणतन्त्रवादी नेताको बीचमा चलेको जुवारीको यो विशेष रिपोर्ट तपाईँहरूका लागि।
कांग्रेसको महाधिवेशनको उद्घाटन सत्र नेताहरूको अभिव्यक्तिमा सुन्ने हो भने लगभग राप्रपा भर्सेस गणतन्त्रवादीहरू जस्तो देखियो। राज संस्था हिन्दू राज्यको मुद्दालाई दरिलो रूपमा काँध थापेको राप्रपा पार्टीको अध्यक्षमा भर्खरै राजेन्द्र लिङ्देन निर्वाचित भए। उनी निर्वाचित भएपछि ठूलो मञ्चमा भाषण गरेको यो नै पहिलो हो। तर लिङ्देनको भाषण अन्य नेताहरूका लागि पनि आक्रोशित बनाउने खालको भयो। लिङ्देनले मुख्य गरी तीन विषय जोड गरेर बोलेका थिए। राज संस्थाका लागि तयार हुनुपर्ने, हिन्दू राज्यका लागि तयार हुनुपर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने उनको मूल विषय थियो।
अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ।
गणतन्त्रवादीहरूको भिडमा गएर राज संस्थाको माग गर्दै आफ्नो पार्टीको नीति राख्नु लिङ्देनका लागि कम चुनौतीपूर्ण थिएन, तर पनि दरिलो रूपमा आफ्नो अभिव्यक्ति राखे। त्यसबेला काङ्ग्रेसका कार्यकर्ताहरूले हुटिङ गरेका थिए। त्यति मात्रै होइन, लिङ्देनले अहिले नेता गाउँ जाँदा कार्यकर्ता र जनताले कुन चाहिँ चोर आएछन् भनेर सम्बोधन गर्छन् भन्दै कसिलो झटारो लगाएका थिए।
यो सबलाई ठिक लगाउने राजनीतिले, तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। हाम्रो अवस्था यो छ।
लिङ्देनले यति बोल्दा मञ्चमा बसेर सुनिरहेका गणतान्त्रिक व्यवस्थाका होनहार नेताहरूले आफ्नो बोल्ने पालो आएपछि भने लिङ्देनसँग जुहारी नै खेले। माधव नेपालदेखि प्रचण्ड र केपी शर्मा ओलीसम्मले लिङ्देनलाई जवाफ फर्काए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजाले पनि पार्टी खोलेर चुनाव लड्न चुनौती दिए, नभए व्यापार गरेर बस्न भन्दै लिङ्देनप्रति कटाक्ष गरे।
राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी झैं मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन।
नेतालाई चोर भनेको प्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि चित्त दुखाए। उनले जनताले आफूहरूलाई चोर नभन्ने बरु सम्मान गर्ने भन्दै बचाउ गरे।
नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि राजेन्द्र लिङ्देनलाई नै जवाफ फर्काएका छन्। ओलीले लिङ्देनलाई भर्खर जन्मिएको बाछोको संज्ञा दिए। ओलीले भने हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप केही समयमा ठिक ठाउँमा आउने भन्दै कसिलो जवाफ दिए।
कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ। यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर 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 अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ।
जे जस्तो भए पनि कांग्रेस महाधिवेशनको उद्घाटन सत्रको केन्द्रबिन्दुमा भने राप्रपा अध्यक्ष लिङ्देनको अभिव्यक्ति रह्यो। गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी बोलेका लिङ्देनको वरिपरि अरू नेताहरूको अभिव्यक्ति केन्द्रित थियो। बेला बेला गणतन्त्र धरापमा छ भन्ने अभिव्यक्ति दिने नेताहरू राजसंस्थाको वकालत गर्ने एउटा सानो पार्टीसँग पनि झस्किएका रहेछन् भन्ने चाहिँ आजको मञ्चबाट पुष्टि हुन्छ। होइन भने प्रधानमन्त्री भइसकेका पार्टीको नेतृत्व चलाइरहेका दलका नेताहरूले यो स्तरको जुहारी खेलिरहन चाहिँ जरुरी थिएन कि। विक्रम श्रेष्ठ, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, यो विशेष रिपोर्ट यहाँहरूलाई हामीले पस्क्यौँ। विशेष गरी पछिल्लो समय आज जुन नेपाली कङ्ग्रेसको मञ्चमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा राजेन्द्र लिङ्देन भर्सेस चाहिँ अन्य नेताहरूको बीचमा एउटा जुहारी जस्तो देखियो। एकैछिनपछि यो विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। तर नेपाली कङ्ग्रेसका पार्टी सभापति यतिखेर शेरबहादुर देउवा जो यो देशको प्रधानमन्त्री हुनुहुन्छ, म अब सभापति भयो भने सबै ठाउँमा म कङ्ग्रेसलाई जिताउँछु, एक नम्बरको पार्टी बनाउँछु, प्लिज मलाई एकपटक चाहिँ पार्टी सभापति बनाइदिनु पर्यो भनेर हार गुहार गरेको आज उद्घाटन सत्रमा देखियो। के भन्छन् पार्टी सभापति शेरबहादुर देउवा? छोटो 2 मिनट पनि बोलेनन् पार्टी सभापति शेरबहादुर देउवा, तर हार गुहार गरेर भन्नुभयो कि मलाई प्लिज एकपटक चाहिँ जसरी हुन्छ पार्टी सभापति बनाइदिन सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई हार गुहार गर्नुभयो। नेपाली कङ्ग्रेसका पार्टी सभापति एवं वर्तमान सम्माननीय प्रधानमन्त्री केपी खास गरी शेरबहादुर देउवाजीले बोल्नुभएको एउटा बाइट छ। आजको सम्बोधनको एउटा बाइटलाई हामीले विशेष प्रायोरिटीका साथ कार्यक्रममा प्रस्तुत गर्दैछौँ, यो हेर्नुहोस्।
साथीहरू, अहिले समय धेरै ढल्किसक्यो, चिसो पनि भइसकेको छ। त्यसैले चाहिँ नि रामचन्द्रजीले चिसोको कारणले पनि बोल्नु पनि सक्नु भएन, बिचराले के गर्ने। त्यसकारण चाहिँ नि यो चिसोको बेला म तपाईँहरूलाई धेरै समय लिन चाहन्न। अहिले एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भनेदेखिलाई, जुन दिन मेरो सरकार बन्यो त्योभन्दा अगाडिका दिन हेर्नुहोस् कस्तो थियो डर त्रास, सारा साथीहरू देशभरि कस्तो अवस्था थियो। र म प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति भए जस्तो भयो, मुक्ति भए जस्तो भयो। सब मान्छेले यो ओलीको शासनबाट मुक्ति पाए सबैले, त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो। त्यसका लागि यो महाधिवेशनले तय गर्छ। यो महाधिवेशनले यो डर त्रासबाट मुक्त समाज, फेरि यो कुनै किसिमको पनि यो तानाशाही सरकार नआओस् भन्नका लागि यो महाधिवेशनले निर्णय गर्नुपर्छ। निर्णय गरेको खण्डमा आउँदो सरकार काङ्ग्रेसको हुन्छ गाउँदेखि माथिसम्म, त्यो मेरो जिम्मा भयो। त्यसकारण चाहिँ नि साथीहरू, अहिले धेरै भन्ने कुरा छैन। प्लिज भयो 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 प्लिज भयो प्लिज भयो भने भएछ। त्यसकारण चाहिँ नि देशभरिबाट जो तपाईँहरू अधिवेशनमा आउनुभएको छ, कहीँ सहमतिले आउनुभयो होला, कहीँ प्रतिस्पर्धा पनि भयो होला, तर प्रतिस्पर्धाबाट कुनै किसिमको मनमुटाव, कलुषितता, अलिकति चाहिँ नि यो मानवीय के अरे मनोमालिन्यताबाट मुक्त हुनुपर्ने अवस्था छ। किनभनेदेखिलाई भोलि चुनाव आउँदैछ, स्थानीय तहको चुनाव आउँछ, माथिको तहको चुनाव आउँछ। यो अहिलेको हाम्रो आन्तरिक निर्वाचनले कहीँ हाम्रो स्थानीय निर्वाचनमा, कहीँ फेरि आउने राष्ट्रिय निर्वाचनमा कुनै किसिमको समस्या नआओस्, त्यसका लागि हामीले अहिलेदेखि नै हामी सबै साथीभाइलाई मिलेर अगाडि बढाउनु छ। र यसका लागि म के भन्न चाहन्छु भनेदेखिलाई, काङ्ग्रेस सरकार रहिरह्यो भने स्थानीय सरकार काङ्ग्रेसको हुनेछ। काङ्ग्रेस सरकार रहिरह्यो भने राष्ट्रिय सरकार काङ्ग्रेसको हुनेछ। त्यसका लागि मलाई एकपल्ट जिताइदिनुहोस्, त्यही हो साथीहरू। त्यसकारण चाहिँ नि मलाई धेरै कुरा भन्नु छैन, साथीभाइहरू। अब तपाईँहरूलाई म धेरै जनाउन चाहन्छु, म कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ, नेपालबाट डर त्रासबाट मुक्त शासन ल्याइन्छ। यो ओली जस्ता कुनै पनि किसिमको डर त्रासको शासनबाट मुक्त गरेर डर निर्धक्क डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेस सरकार बनाउँछ, बनाउँछु, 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 बनाइन्छ, बनाइन्छ, बनाइन्छ। तपाईँहरू मलाई साथ दिनुहोस्। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यो त थियो वर्तमान पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले आज आफ्नो खास गरी नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा चाहिँ राख्नुभएको मन्तव्य 1 2 3 म पार्टीलाई फेरि एक नम्बर बनाउँछु, एकपटक मलाई जिताइदिन उहाँले आग्रह गर्नुभएको छ र यही मञ्चबाट उहाँले आफ्नो उम्मेदवारी समेत घोषणा गरेको लगभग लगभग औपचारिकता जस्तो देखिन्छ। र यतिखेर अब कुरा गरौँ राजेन्द्र लिङ्देन भर्सेस यतिखेर गणतन्त्रवादी नेताहरूको बीचमा जुहारी चल्यो र यो देशमा राजसंस्था, हिन्दू राष्ट्र र चाहिँ अहिलेको अवस्थामा भन्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आजको आवश्यकता हो र गाउँमा छिर्यो भने नेताहरूलाई चाहिँ चोर भन्छन्, को आयो भन्दा चोर आयो भन्छन् भन्ने यो जुन अभिव्यक्ति आयो यो राजनीतिक थियो या थिएन म त्यस विषयमा धेरै टिका टिप्पणी गर्न चाहन्न, तर यो जुन विषय बाहिर आयो यो विषयको आज बचाउ र प्रतिवादमा भने नेताहरू निस्किनुभयो र जुन विषय अहिले यतिखेर चर्चाको विषय बनेको छ कि साँच्चीकै गाउँमा नेताहरू पस्दा चोर आयो नै भन्छन् त, यी नेताको कुनै हैसियत छैन, यी नेता भने एउटा सामान्य चोर बराबरका हुन्। जुन तर्क राजेन्द्र लिङ्देनले राख्नुभयो राप्रपाका नवनिर्वाचित अध्यक्षले, यसले बडो तहल्का मचाएको छ। हेर्नुहोस्, यतिखेर बडो चर्चा कमाएको छ। यावत सन्दर्भमा आज तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। यो देशमा राज संस्था कति आवश्यकता छ, राजेन्द्र लिङ्देनको भनाइ सही या गलत, के साँच्चीकै अहिलेका नेताहरूको स्तर त्यति तल्लो स्तरको हैसियत बनाइसकेका हुन् यी नेताहरूले, यी नेताहरूप्रति जनताको विश्वास किन मरेर गयो लगायतको विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो,
हजुर नवराज सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
ल पौडेल सर, आज राजेन्द्र लिङ्देनले मञ्चै हल्लाइदिनु भयो, कङ्ग्रेसको महाधिवेशनमा राजेन्द्र लिङ्देनको तहल्का मचियो, अब के भन्न चाहनुहुन्छ तपाईँ? पूर्व राजा आउनुपर्छ भन्दा हल्लिए नेताहरू, के भन्नुहुन्छ तपाईँ?
अब राजेन्द्र लिङ्देन सरलाई धन्यवाद।
आहा
उहाँको एउटा आँटिलो र राष्ट्र विषयको राष्ट्रका विकृति विषयमा नेताहरूका एउटा नेचर र उनीहरूका स्वार्थीपनलाई उहाँले जे भन्नुभयो उहाँलाई फेरि पनि धन्यवाद बधाई गर्दछु।
आहा
उहाँ आँटिलो हुनुहुन्छ, उहाँ राष्ट्रवादी हुनुहुन्छ। र अब काङ्ग्रेसको महाअधिवेशनमा अब माधव नेपाल, प्रचण्ड, केपी ओली के त्यो लिङ्गदेनकै कुरामा मात्रै सीमित हुन गएको हो त?
आहा,
त्यो अधिवेशनको लागिमा केही बोलेन। कस्तो अब तिनीहरूका दिमाग, तिनीहरूका बुद्धि एकदम हल्लियो, तिनीहरू एकदम तर्स्यो।
आओ
मैले बुझेको अब तिनीहरूले गलत धेरै गरेका छ।
हो,
ती व्यक्तिहरूले राष्ट्र जनतालाई एउटा मानवता हनन, एउटा चाहिने स्वार्थ पूर्तिमा न शासन छ, न प्रशासन छ, न कूटनीतिक छ, न देशमा एउटा राष्ट्रपति एउटा भारत सीमा मिचेका कुराहरू आउँछ। यिनीहरू त महिना दिन, 2 दिन, 4 दिन, 5 दिन पनि राख्नुहुन्न। यी कुरा नेपाली जनताले त्यो लिङ्गदेनलाई साथ दियोस् भन्न चाहन्छु। हजुर नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुढा नीलकण्ठबाट पौडेलजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रियालाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ। विशेष गरी आज नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन बडो भनौँ न, खास गरी यो लामो समयको प्रतीक्षा थियो नेपाली कङ्ग्रेस जनहरूलाई कि नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन। सर्दा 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 बल्ल बल्ल यो तिथि मिति मिलेछ र आज उहाँहरूको यो भनौँ न एउटा विधिवत रूपमा चाहिँ मङ्सिरको 24 गते ढोका चाहिँ खुल्यो। अब यसको अन्त्य चाहिँ कुन दिन हुने हो थाहा छैन भने पार्टी अन्त्य होइन, महाधिवेशनको अन्त्यको कुरा गर्दैछु मैले यो, किनभने यो कङ्ग्रेसभित्र फेरि गुटो बुगुट धेरै छ, यो कति दिन लम्बिनेवाला छ त्यो भने हेर्न बाँकी छ। तर यतिखेर राजेन्द्र लिङ्देन जो राजावादी हुन्, जो राजा समर्थक हुन्, जो अलिकति चाहिँ कन्जर्भेटिभ पार्टी भनिन्छ जो राप्रपालाई, जो पुरातन टाइपको एउटा वैदिक भनौँ न एउटा यो खास गरी सनातन टाइपको र यो जुन अहिले राज संस्था र हिन्दू राष्ट्रको विषयमा जुन कुरा उहाँले उठाउनुभयो र नेताहरू गाउँमा छिरे या नेताहरू आयो भने यी को आयो भनेर भन्दैनन् कि नेता भन्दा पनि यी चोर आए पो भन्छन् भन्ने जुन तर्क उहाँले राख्नुभयो, यसले आज नेपाली राजनीति भने तरङ्गित बनाएको छ। एउटा सानो पार्टी जो राष्ट्रिय पार्टी होइन, जसको थ्रेसहोल्ड 3% कटेको छैन, तिनका अध्यक्ष, त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनले बोलेको शब्दलाई नेताहरूले प्रतिवाद गरे, गर्नुसम्म गरे, सबै नेताले बोले। तपाईँहरूलाई रिपोर्ट पनि हेर्नुभयो होला। कोही हुनुहुन्छ पुनः हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर सर नमस्कार,
कहाँबाट को बोल्नुभयो हजुर?
म चितवनदेखि बोलेको सर,
चितवनदेखि को बोल्नुभयो हजुर?
प्रदीप खरेल।
ल प्रदीप सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। आज नेपाली कङ्ग्रेसको मञ्चमा जुहारी पो चल्यो त, यो त पुरा हल्लियो, के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर,
अनि आज चाहिँ जुन यो हजुरले अघि विषय उठान गर्नुभएको छ, राजेन्द्र लिङ्देनजीको भनाइ चाहिँ मलाई एकदमै सान्दर्भिक लाग्यो। यसबाट चाहिँ हरेक पार्टीहरूले चाहिँ जुन आफ्नो चाहिँ थोरै खेलहरू देखाइरहेछन्, यसप्रति चाहिँ सचेत उनीहरूलाई हुने देखिएको छ। र अब एकपटक सारा नेपाली जनताहरूले चाहिँ उहाँ राजेन्द्र लिङ्देन अब चाहिँ जुन पृष्ठभूमिबाट चाहिँ एउटा पुरानो पार्टी राप्रपाको नेतृत्वमा आउनुभएको छ, यसले चाहिँ पक्कै पनि नेपाली जनताहरूले केही नयाँ विकल्प सोच्छन् कि होइन, अब चाहिँ पहिला उहाँले भनेको विचारलाई चाहिँ साँच्चीकै मनन गर्छन् हो जस्तो लाग्छ मलाई चाहिँ लागिरहेको छ है।
हो, हस्, thank you so much Kharel sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. Kharelji हुनुहुन्थ्यो चितवनबाट, उहाँको प्रतिक्रियालाई लियौँ। वास्तवमै राजेन्द्र लिङ्देनको इन्ट्री जति आज खतरनाक देखियो, अर्थात् आकर्षक देखियो, त्यसले त्यहाँको माहौलै गर्मागर्मी बनाइदियो र राजेन्द्र लिङ्देनको पक्षमा हुडिङ, चाहे त्यो राप्रपाको माहौल होस् चाहे चाहिँ अन्य पार्टीको होस्, राजेन्द्र लिङ्देन जहाँ त्यहाँ हुडिङ चलिरहेको अवस्था छ। वास्तवमै नयाँ अनुहारले चाहिँ नेपाली जनता र विशेष गरी कार्यकर्ता जुनसुकै पार्टीका भए पनि एक किसिमको पोजिटिभ भाइब्स आएको हो कि तिनका एजेन्डा आफ्नो ठाउँमा होला, राजनीतिक विचार आफ्नो ठाउँमा होला, तर राजेन्द्र लिङ्देनको विचार सुन्न र उहाँले राखेका तर्कलाई चाहिँ वाहवाही भएको देख्दा लाग्छ कि यो देशका अहिलेका नेताहरू अब सुध्रिनु पर्ने बेला हो कि होइन। यदि अहिले पनि यी नेताको सद्बुद्धि पलाएन र यी नेता सुध्रेनन् भने तिनले भनेको जस्तै नभन्लान् भन्न सकिन्न। तर जनताले त्यो शब्द प्रयोग गर्छन् या गर्दैनन् मलाई त्यति जानकारी छैन, सायद तपाईँहरूलाई जानकारी होला, तपाईँहरू दर्शकलाई जानकारी होला। अहिलेका नेताहरूले आफ्नो बचाउ राम्रैसँग गरे त्यस्तो भन्दैनन्। पूर्व राजा ज्ञानेन्द्रले व्यापार गरे हुन्छ, पार्टी खोले हुन्छ, अहिलेको भर्खरै जन्मेको बाछो जस्तो देखिने एउटा पार्टीको नेता भर्खर आएको छ, 2-4 दिन हो, त्यसपछि आफै साइजमा आउँछ पनि भन्नुभयो केपी शर्मा ओलीले। जनताले हामीलाई सम्मान गर्छन्, माया गर्छन्, कसैले गाली गर्दैन भनेर प्रचण्डले भन्नुभयो। तानाशाह र यो देशमा प्रतिगमनकारी अब इतिहासको एउटा कालखण्डमा मात्रै सीमित रहनुभयो, अब कहिल्यै नेपाली जनताले ती तानाशाहलाई जन्माउँदैनन् भन्ने तर्क पनि राख्नुभयो। र यस्तो परिस्थितिमा राजेन्द्र लिङ्देनले चाहिँ नेताहरू गाउँ छिर्दा या गाउँ आउँदा जाँदा ती नेतालाई नेता आए भनेर फुलमाला वर्षाउँदैनन् कि ती नेतालाई चाहिँ भनौँ न चोरको संज्ञा दिन्छन् भन्ने जुन तर्क आज खुल्लम खुल्ला 3 करोड नेपाली जनताले कान खोल्ने गरेर आँखाले हेर्ने गरेर जसरी बताउनु भयो उहाँले, यसले चाहिँ चकित पारेको छ। यस्तो शब्दावलीले चाहिँ वास्तवमा नेताहरूको चाहिँ ढोङ्ग्रो ठोटाएको जस्तो देखेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो, नमस्ते,
हजुर नमस्कार नमराजजी।
कहाँबाट को बोल्नुभयो हजुर?
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो हजुर?
हेलो नमस्कार नमराजजी,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म शिवप्रसाद अर्याल नेपाल टारबाट।
हजुर, ल अर्याल सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। आज राजेन्द्र लिङ्देनले गणतन्त्रवादी, ल गणतन्त्रवादी नेताहरूको ढोङ्ग्रो ठटाइदिनु भयो आज राजेन्द्र लिङ्देनले, के भन्न चाहनुहुन्छ तपाईँ अब?
म नेपाल टारबाट शिवप्रसाद अर्याल बोले सर।
हेलो
राजेन्द्रले बोले एकदम सही बोल, उहाँले बोले एकदम सही कुरा बोल्नु भएको छ।
हजुर,
यी नेताहरू अब गल्ती गरेका छन्, यिनीहरूको मुटुमा ढ्याङ्ग्रोले ठोकेको छ। अब जसले सही बोल्यो त्यसलाई चाहिँ उनीहरूले चाहिँ नि पचाउन सकेका छैनन्। त्यो उहाँहरू सबैजना तर्सिरहेछन्। राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि धेरै धेरै बधाई छ। हजुर
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो भन।
अर्यालजी हुनुहुन्थ्यो नेपाल टारबाट, उहाँको प्रतिक्रियालाई हामीले कार्यक्रममा स्थान दियौँ। तपाईँहरू सबैलाई थाहा छ यो देशका नेताहरू सबै आफूलाई महान ठान्छन्, यिनले गरेको योगदान वाह होला जनताले, मैले बेला बखतमा सुनियो पनि, आज नेताहरूले पनि भन्नुभयो कि जनताको अवस्थामा परिवर्तन आएन, अब सुध्रिनुपर्छ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। कङ्ग्रेसले 2004 सालदेखि लड्दा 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 अहिलेसम्म यो 78 सालसम्म पुग्यो, तर के पाए भन्दा विकास भयो, यो गऱ्यौँ, गणतन्त्र आयो, संविधान आयो, सबै कुरा आयो। तर एउटा सामान्य पार्टी जो चाहिँ राजावादी पार्टी, राजावादीको विचार बोकेका एउटा नेताले चाहिँ यिनको ढङ्ग्रो ठटाएको देख्दा लाग्यो कि साँच्चीकै यिनको मुटुको ठाउँ कहाँबाट कहाँ पुर्याइदिए आज राजेन्द्र लिङ्देनले, कि तपाईँहरूलाई चाहिँ यस्तो भन्छन् है जनताले तिम्रो हैसियत यो हो भनेर जसरी आज इङ्गित गर्नुभयो राजेन्द्र लिङ्देनले, नेपाली कङ्ग्रेसकै मञ्चमै पुगेर त्यहीँ बसेका विशिष्ट अतिथिहरूलाई झापडै हाने जसरी चाहिँ आज उहाँको सबक रह्यो। र यो विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। राजेन्द्र लिङ्देन र विशेष गरी राज संस्थाप्रति र राजाको पुनर्दय हुनुपर्छ, अर्थात् पुनरागमन हुनुपर्छ, राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने जुन एजेन्डा यतिखेर राजेन्द्र लिङ्देनले लिनुभएको छ, उहाँले आज नेताहरू विशेष गरी गणतन्त्रवादी नेता र यो व्यवस्था ल्याउने, यो संविधान ल्याउने नेताहरूलाई झापडै हाने जसरी तपाईँहरू चोर हो भन्ने जस्तो संज्ञा दिनुभयो र यसले चाहिँ ती नेताहरूको चाहिँ वास्तवमा मुटुले ठाउँ छोड्यो कि छोडेन त्यो त प्रतिवादले देखिएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर,
कहाँबाट को बोल्नुभयो हजुर?
म झापाबाट छविलाल खतिवडा।
ल सापकोटा भन्नुभयो होइन?
झापाबाट
सापकोटाजी भन्नुभयो होइन?
छविलाल खतिवडा।
ए खतिवडा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नु सर कार्यक्रममा।
जुन राजेन्द्र लिङ्देनको अभिव्यक्ति छ त्यो चाहिँ अहिले देशको समय सापेक्षित र सान्दर्भिक पनि छ। किनभने नेताहरू चुर्लुम्मै भ्रष्टाचारमा डुबेका रहेछन् भन्ने कुरो त यो प्रमाणले पनि थाहा भयो कि चोरले चोरको खुट्टो तान भन्दाखेरि पहिले आफ्नो खुट्टा तान्ने प्रचण्डहरूको प्रवृत्ति पनि देखियो, उसको केपी ओलीको पनि देखियो, अरू अरू नेताको पनि देखियो। हुन त म राप्रपाको कार्यकर्ता पनि होइन, उहाँको समर्थक पनि होइन, के अरे भोटर पनि होइन, नभए तापनि राजेन्द्र लिङ्देनको युवा मान्छे हो, उसलाई नेपाली जनताले अहिले साथ दियो भने यो मान्छेले चाहिँ गर्छ कि भन्ने एउटा दियोको आश चाहिँ नेपाली जनतामा पलाएको छ सबैमा। तपाईँको फेसबुक कमेन्टमा हेर्नुहोस् न, तपाईँको यही कार्यक्रममा पनि म फेसबुक कमेन्टमा हेरिराखेको थिएँ, त्यहाँ सबै राप्रपाका मान्छे त
सबैले गाली गरे होला होइन? सबैले गाली गरिरहनु भएको छ
सबैले राजेन्द्र लिङ्देनको ताली छ, अरूको गाली नै छ।
हो। अब वास्तवमै अब यो एउटा एउटा परिस्थिति बनेको छ।
त्यस कारणले गर्दाखेरि उहाँले
तपाईँहरूलाई लाग्छ उहाँले विचार बोक्नु जुन भएको छ राजसंस्था, हिन्दू राष्ट्र र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्नुभएको छ, यो सँगै उहाँले जुन नेताहरूलाई आरोप लाउनुभयो, नेताहरू सुध्रिन जरुरी छ या भनौँ उहाँहरूलाई अब फ्याँक्न जरुरी छ, के लाग्छ तपाईँलाई?
अब यो सुन्नु न, अब वृद्ध भएका बाबुआमालाई हामीले सुधार्छु भन्दा मरिगए पनि सुध्रिनुहुन्न। उहाँको बानी अब हामीले सुधार्छौँ भन्नु भनेको हामी आफै मूर्ख हुनु हो। उहाँहरूलाई अब हामीले लगभग फ्याल्नु मात्रै विकल्प छ, अरू चाहिँ विकल्प छैन। अब उहाँहरूको त धेके भन्यो भने अब धेरै बाँच्यो भने 2, 4, 5 वर्ष बसे बाँचे ल, यसमा रजाइ गरौँ मस्ती गरौँ, उहाँको ध्यान त्यसैमा जान्छ। राजेन्द्र लिङ्देन त कमसेकम 20-25 वर्ष बाँच्छु भन्ने उसको त ध्येय त छ नि त।
हो,
भोलि मैले फटाइ गरेँ भने 20-25 वर्ष जेल पनि जान्छु भन्ने उसलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि भोलि उसलाई मर्छु भन्ने डर हुँदैन। अब वृद्ध भएका नेताहरूलाई 2-4 वर्ष 5-7 वर्षको आयु होला उहाँहरूको। राजेन्द्र लिङ्देनको त 20-25 वर्ष होला, भोलि म अलिक बाँच्नु छ, पीडा भएर किन बाँच्नु, बरु जनताको ताली खाएरै बाँच्नु भनेर उसले अहिले यी शब्दहरू पनि बोलेको हुन्छ। भलै उसले जनताले साथ दियो भने काम गरेर पनि देखाएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको युवा मान्छे हो, नेपाली जनताले उसलाई एक ताली चाहिँ मौका चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद छ।
हर कुरामा उसलाई हामीले साथ दिनुपर्छ।
Thank you so much खतिवडाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। झापाबाट खतिवडाजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रियालाई कार्यक्रममा स्थान दियौँ। तपाईँहरूका प्रतिक्रिया पनि हामी लिन्छौँ। टेलिभिजनको स्क्रिनमा यहाँलाई नम्बर देखिरहनु भएको होला। विशेष गरी नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन यतिखेर भृकुटी मण्डपमा जारी छ। बन्द सत्र यतिखेर अब उहाँहरूको गुप्तगु के के हुनेवाला छ हेर्न बाँकी छ। पौडेल र सिटौलाको, खास गरी यतिखेर देउबा र सिटौलाको बिचमा केमिस्ट्री मिलिसकेको छ। मैले यो कार्यक्रम लाइभ गरिरहँदा महामन्त्रीमा प्रदीप पौडेल र चाहिँ सहमहामन्त्रीमा उमाकान्त चौधरी दिने सिटौला पक्षका दुई शक्तिशाली युवा नेतालाई स्थान दिने भएसँगै देउबा प्यानल अब सिटौला र खास गरी चाहिँ भनौँ न देउबाको केमिस्ट्री मिलेको छ। पौडेलसम्म यतिखेर रस्सा कसीमा छ। पौडेलको नाममा सहमति खोज्ने प्रयास जारी छ, तर प्रकाशमान सिंहको अडान चट्टानी अडान छ। चट्टानी अडान कसरी ब्याक हुनु होला त्यो भने हेर्न बाँकी छ। तर यस्तो परिस्थितिमा आज नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको यो मञ्चबाट राप्रपा जो कन्जर्भेटिभ अलिकति पार्टी मानिन्छ, राप्रपा जो अलिकति पुरातन पार्टी मानिन्छ, उक्त पार्टीले बोकेको विचारसँग सबैको आत्मसात नहुनु होला। तर यतिखेर उहाँले यो देशमा राजसंस्था, यो देशमा हिन्दू राष्ट्र प्रत्यक्ष निर्वाचित प्रमुख आउनुपर्छ अर्थात् प्रधानमन्त्री चाहिन्छ र चाहिँ अहिलेका नेता गाउँ छिर्दा नेता होइन चोर आयो भन्छन् भनिरहँदा यो सङ्केत प्रतिगमनकारी जो जसरी प्रचण्डले आज भन्नुभयो तानाशाह बिउताउने फेरि षड्यन्त्र भयो, यो देशमा फेरि राजसंस्था फर्काउने एउटा नेताले बोलेको विषयलाई लिएर यति ढङ्ग्रो किन ठटाइयो त? यो विषयले बडो मुटु काँपेको छ। नेताहरू आज प्रतिवादमा उत्रे। यसै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो हजुर नमस्कार हजुर,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म मदन बहादुर मल्ल मुगुबाट।
ल मल्लजी, अब आज राजेन्द्र लिङ्देनले गणतन्त्रवादी नेताहरूको ढङ्ग्रो पिटाउनु भयो, उहाँको ढङ्ग्रै ठटाइदिनु भयो, मुटुलाई हलचल आज के के बनाइदिनु भयो होइन?
हजुर, उहाँले भन्नुभएको कुराहरू सयमा 95% सत्य लाग्छ।
हजुर।
र केपी ओलीज्यू जो उफ्रिनु भएको छ उहाँले चाहिँ युवामा अलिकति यो युवामा अलिक सङ्कुचित भएको छ। उहाँले युवाको जोस जागरै मारिदिनु भएको छ। किन एउटा युवा भर्खरको चाहिँ एउटा कलिलो युवाहरू अब अध्यक्ष भएर यसो अलि भएको चाहिँ गाउँमा भएको यथार्थ कुराहरू बोल्दा उहाँ चाहिँ धेरै उफ्रिनु भयो, बाछो भन्नुभयो। अब उहाँले युवाले बोल्दाखेरि त्यो कहिले केटो भनिदिने, कहिले बाछो भनिदिने, यस्तो शब्दहरूले गर्दा नै देशमा अब राजनीतिक युवाहरूको हातमा अबको राजनीतिक नेतृत्व नपार्ने हुन् कि भन्ने उहाँहरूको बुढापाकाहरूको लागि, यो नेताहरूको लागि, यो बुढापाका नेताहरूले गर्दा नै युवालाई अलिक त्रसित बनाएको छ।
राजेन्द्र लिङ्देनले भनेको कुराहरू सत्य छ। हजुर,
भने राजेन्द्र लिङ्देनको यो राजनीतिक लाइन जुन किसिमले अगाडि बढिरहनु भएको छ, यो देशमा राजसंस्था, हिन्दू राष्ट्र, यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो कति सही लाग्छ तपाईँलाई?
अब त्यो उहाँले अरू कुराहरू त्यो हिन्दू राष्ट्र तिनीहरूको चाहिँ सही सत्य नभए पनि यो भनेको शब्द एकदम सही सत्य छ। प्रायः गाउँको चाहिँ गाउँमा जाँदा प्रायः जनताहरूले भन्ने भाषा नै प्रायः यो हो। तर चाहिँ यो स्वयं आफ्नै पार्टीको मान्छे आए पनि कति दुःख दिन्छन् र कति के गर्छन् यिनीहरू नेताहरूले, अब काम केही गर्दैनन् भन्ने चाहिँ यो गाउँमा भनाइ कुरा हो। यो उहाँले सत्य कुरा सुनेकै कुरा उहाँले गर्नुभएकै हो। तर केपी ओलीज्यू अहिले उफ्रिनु भएको छ, उहाँ नेपाल नेकपा एमालेको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले युवालाई अलिकति प्रसिद्ध बनाउनु भएको छ। युवाको चाहिँ यो उहाँको त्यो भाषाले गर्दा पनि युवामा अलिकति जोस जाँगर हराएको छ।
हस्, thank you so much, धेरै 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 धन्यवाद दिन चाहन्छु मल्लजी, thank you so much. मुगुबाट हुनुहुन्थ्यो हामीसँग यतिखेर। हामीलाई दूर दराज कुना कन्दरा पूर्व पश्चिम उत्तर दक्षिण, विशेष गरी हिमालको छेउछाउबाट हामीलाई तराईका फाँटहरूसम्म र पूर्वदेखि पश्चिमसम्म देश विदेशमा छरिएका धेरै नेपाली दाजुभाइहरूले हामीलाई हेर्नुहुन्छ। पछिल्लो समय यो कार्यक्रम अत्यन्तै लोकप्रिय बन्दै गएको छ र तपाईँहरूलाई मन पराइदिनु भएको छ र तपाईँहरूका प्रतिक्रियालाई विशेष प्रायोरिटी दिँदै हामीले कार्यक्रमलाई अझ राम्रो बनाउने प्रयास गरिरहेका छौँ। केही सुधार पनि हुँदैछन् बिस्तारै बिस्तारै। अब आजका लागि अन्तिम कल हामी लिन्छौँ। राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्देनको आजको वक्तव्य, आजको भनाइ, आजको भाषण या आजको सम्बोधनले बडो हलचल मचाइदिएको छ। गणतन्त्रवादी नेताहरूको अवस्था के छ, यिनको धरातल कहाँ छ भन्ने कुरा तितो यथार्थमा आज राजेन्द्र लिङ्देनको प्रहारले चाहिँ ढोङ्ग्रो ठटाइएको छ। यो कसरी चाहिँ अब उहाँहरू बचाउ गर्न निस्किनुहुन्छ यो भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ अन्तिम जनता आजको लागि हामीसँग, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, सम्म लाग्छ उहाँको टेलिफोन मैले सुन्न सकिरहेको छैन। हेलो, कोही हुनुहुन्छ या हुनुहुन्न? हामीसँग कोही हुनुहुन्थ्यो, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। पुनः हामी अन्य कलरको चाहिँ टेलिफोन लिने प्रयास गर्दैछौँ। कोही हुनुहुन्छ फेरि? हेलो, सम्म लाग्छ कोही हुनुहुन्छ या हुनुहुन्न? मलाई मास्टर कन्ट्रोल रुमबाट। हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर
कहाँबाट बोल्नुभयो हजुर?
म कालीदेखि बोल्दैछु।
हजुर, तपाईँको टेलिफोन डिस्कनेक्ट भयो। तपाईँको प्रतिक्रिया लिन खोजिरहेको थियौँ हामी। अन्तिम कल अलि फास्ट तपाईँको कललाई रिस्पोन्स दिने प्रयास गर्दैछौँ हामी, किनभने कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामीसँग 2 मिनट बाँकी छ। तपाईँहरूको कल लिने प्रयास गर्दै कोही हुनुहुन्छ हामीसँग? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा सर।
हेलो, हजुर सर नमस्ते।
कहाँबाट को बोल्नुभयो हजुर?
सर म बुटोलदेखि सन्तोष घिमिरे।
ल घिमिरे सर, आज राजेन्द्र लिङ्देनले चाहिँ नेताहरूको ढोङ्ग्रो ठोटाउनु भयो, आज हेर्नुभयो होला कङ्ग्रेसको मञ्चमा गणतन्त्रवादी नेताहरूलाई झापडै हानेर फर्किनुभयो, गाउँमा छिर्यो भने नेताहरू चोर आए पो भन्छन् भन्नुभयो, सही हो कि गलत हो?
हजुर होइन, राजेन्द्र लिङ्देन एउटा के हो भने हामी जस्तो युवाहरूको एउटा शक्ति मानेर अहिले जे होस् राजनीतिक उदयमा उदाउनु भयो होइन।
आहा
उहाँले बोलेको कुरामा आज मलाई त लाग्छ मेरो विचारमा उहाँ एकदम 100% सही हुनुहुन्छ। किन भन्दा गाउँमा एउटा जनताको विश्वास आश अहिलेको पुस्ताप्रति एकदम जनताको आश छैन होइन।
आहा,
तपाईँको मैले पनि 2064 पछाडिका सबै चुनावहरू बेहोरेँ। अहिलेसम्म प्रतिनिधि भएर चुनावमा निर्वाचित भएर गएका प्रतिनिधिहरूले गरेका काम, यसबाट जनताले बेहोरेका शास्ति, यसबाट जनताले बेहोरेका कुराहरूले गर्दा एकदम जनताहरू एकदम आक्रोशित छन् कि अहिले मान्छे एकदम भोट हाल्न जान्छ तर त्यो बाध्य भएर आफ्नै पार्टीमा हालेर फर्किने अवस्था छ होइन।
हजुर,
त्यो यो एकदम राजेन्द्र लिङ्देनजी जसरी एउटा सुरुवातमै उदयको रूपमा निस्किनु भयो, त्यसरी गणतन्त्रवादी हामीहरू गणतन्त्रवादीहरू हौँ भनेर उहाँले मञ्चमा गएर पनि उहाँले आफ्नो एउटा भिजन, आफ्नो मिसन बुलन्द रूपमा उठाउनुभयो। राज संस्था प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरा उहाँले एकदम 100% सही रूपमा उठाउनु भएको छ। यसमा सम्पूर्ण नेपालीहरूले एकपटकलाई राजेन्द्र लिङ्देनलाई हेर्न चाहिँ जरुरी देख्छु मैले सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु घिमिरेजी। यतिखेर बुटवलबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया ल्याउँ। कार्यक्रमको निर्धारित समय सकियो। जाँदा जाँदै दुई शब्द मात्र म यहाँहरूको माझमा राख्न चाहन्छु। विशेष गरी अरूको आङमा चाहिँ के हिँडेको छ भनेर हेर्छौँ हामी, अरूको आङमा जुम्रा देख्ने, आफ्नो आङको हामी भैँसी नदेख्ने हाम्रो परम्परा छ र हाम्रो परिपाटी छ। यी नेताहरूले अरूलाई जति लालछना र जति आरोप प्रत्यारोप गरे पनि आफूले लगाएको लुगा र आफ्नो फोहोर चाहिँ एकपटक हेरिदिन म आग्रह गर्न चाहन्छु। तपाईँहरूले यो देशका लागि ठुलो परिवर्तन गर्नुभयो, तर जनताको अवस्थामा परिवर्तन नआउँदा यी यस्ता शब्दहरू एउटा प्रतिनिधिमूलक प्रश्न हुन सक्छन् है, हुन सक्छन्, म हो भन्दिनँ, हुन सक्छन्। तसर्थ नेताहरू अझै पनि केही बिग्रेको छैन, सुध्रिनुहोस्। तपाईँहरू एकपटक अन्तिम मौका चाहे लाग्छ तपाईँहरूलाई जनताले दिन सक्छन् होला यो देशको परिवर्तनका खातिर तपाईँहरूलाई पुर्याएको योगदान बलिदानका निम्ति। यदि तपाईँहरू सुध्रिनु भएन भने भोलिको भविष्य कसले देखेको छ, जनताले के भन्छन् होइन के गर्छन् भन्ने दिन नआउला भन्न सकिन्न। तसर्थ बेलैमा सचेत रहौँ, बेलैमा सद्बुद्धि पलाओस्, यो देश बनाउनतिर लागौँ। नातावाद, कृपावाद, आफ्ना आफन्त, आसेपासे र झुन्ड मुसन्ड र आफू निकटका मान्छेहरूलाई चाहिँ पुर्याउने र चाहिँ दलाली गर्ने, भ्रष्टाचारी गर्ने काममा लागे भने नेताहरू भविष्यमा जनताले त्यसको परिणाम फलमै कर्मको फल देलान् भन्न बेर लाउन। तसर्थ चाहिँ आजको कार्यक्रममा यहीँ बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल होस्। नयाँ नेतृत्व या अहिलेकै नेतृत्वले कन्टिन्युटी पाए पनि विचार नमरोस्। यो देशको एउटा democratic party, democratic norms and values, राष्ट्रियता, लोकतन्त्र, समाजवादको मूल्य मान्यतालाई आत्मसात गर्दै नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजलाई कार्यक्रमको सम्पूर्ण टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।